नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
कोलपुरमा सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा 3 जनाको ज्यान गयो। बाँकेमा 4 वर्षको अवधिमा बाघको संख्या दोब्बर, बर्दियामा भने घट्दै।
आज विश्व मानव बेचबिखन विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै 6 वर्षमा 1055 मानव बेचबिखनका मुद्दा दर्ता।
सरकार र चिकित्सक संघ बीच 5 बुँदे सहमति, स्वास्थ्य सेवा पुनः सञ्चालन गर्ने निर्णय। लुम्बिनी प्रदेश सरकारद्वारा मन्त्रालयको संख्या 12बाट 8 कायम।
र भारतीय बजार रूपैडिया बस पार्कमा नेपाली यात्रु असुरक्षित बन्दै, दाङमा महिलाको नाममा जग्गा रजिस्ट्रेसनको संख्या बढ्दै। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 14 गते बिहिबारका दिन आज नेपालगञ्ज आसपासको क्षेत्रमा थोरै बादल लागेको छ। नेपालगञ्जको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर साधारणतया बादल लाग्नेछ। देशको हिमाली भूभागका थोरै स्थानमा मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी र सुदूरपश्चिम प्रदेशको तराईका केही स्थान, मध्य प्रदेश तथा बागमती, लुम्बिनी र गण्डकी प्रदेशका तराईका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। यस्तै कोशी र बागमती प्रदेशका हिमाली र पहाडी भूभागका तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
बाँकेको कोलपुरमा सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा फसेर बुधबार 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक प्रतीत सिमट राठोरले सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा निसासिएर उनीहरूको मृत्यु भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। उहाँका अनुसार कोलपुर नगरपालिका वडा नम्बर 3 निवासी 41 वर्षका कालु थारू, सोही ठेगानाका 26 वर्षका प्रकाश थारू र वर्ष 34का बिर्जा थारूको मृत्यु भएको हो। कोलपुर नगरपालिका 3 शान्तिटोल स्थित दयाप्रसाद थारूको निर्माणाधीन घरको आँगनमा बनाइँदै गरेको सेफ्टी ट्याङ्कीमा उनीहरू फसेको अवस्थामा सोही वडाका 3 जनालाई मृत अवस्थामा फेला पारिएको थियो। मिस्त्री तथा मजदुरीको काम गरिरहेका बेला उनीहरू सेफ्टी ट्याङ्कीभित्र फसेको प्रारम्भिक जानकारी प्रहरीले दिएको छ। प्रहरी नायब उपरीक्षक राठौरका अनुसार सेफ्टी ट्याङ्कीमा मानिस फसेको सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय कोलपुरका प्रहरी नायब उपरीक्षक चक्रडम्बर पालको नेतृत्वमा 15 सदस्यीय प्रहरी टोली घटनास्थलतर्फ पुगेको थियो। प्रहरीले जेसीबीको सहायताले सेफ्टी ट्याङ्की फुटाएर बिहान करिब 10 बजे तीनैजनाको शव बाहिर निकालेको थियो। मृतकहरूको शव पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्जमा राखिएको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
राप्ती नदीको पवित्र तट स्थित सिधनिया घाटमा 24औं संस्करणको गंगा महाआरती श्रद्धा, भक्ति र उल्लासका साथ हिजो सम्पन्न भएको छ। प्रत्येक महिना पूर्णिमाको दिन नियमित रूपमा आयोजना हुँदै आएको हिजो गुरु पूर्णिमाका दिन महाआरतीमा भक्तजनको उल्लेखनीय सहभागिता रहेको थियो। बाँके डुडुवा गाउँपालिका 4 राप्ती नदी स्थित श्री 108 शिवलिङ्ग विशम्बर महादेव मन्दिरमा महाआरती गरिएको हो। साँझको समयमा नदी किनारमा वैदिक मन्त्रोच्चारण, शङ्खध्वनि, घण्टनाद र दीप प्रज्वलनका बीच सम्पन्न महाआरतीले सम्पूर्ण क्षेत्रलाई आध्यात्मिक वातावरणले भरिएको थियो। महाआरतीमा सहभागी स्थानीयहरूले यस्तो धार्मिक कार्यक्रमले समाजमा सद्भाव, भाइचारा र सकारात्मक ऊर्जा प्रवाह गर्न महत्त्वपूर्ण भूमिका खेलेको समेत बताएका थिए। उनीहरूले राप्ती नदीको संरक्षण, सरसफाई तथा धार्मिक सम्पदाको प्रवर्धनमा समेत महाआरतीले सकारात्मक सन्देश दिएको बताएका थिए। महाआरतीले राप्ती नदी किनारको वातावरणलाई मनमोहक बनाएको थियो। आयोजकले आगामी दिनमा गंगा महाआरतीलाई धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले अझ व्यापक बनाउँदै देशको महत्त्वपूर्ण आध्यात्मिक गन्तव्यका रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। महाआरतीमा लुम्बिनी प्रदेशसभा सदस्य मीना श्रेष्ठ लगायतको उपस्थिति समेत रहेको थियो। पैरवी.कममा खबर छ।
बाँकेमा गत 4 वर्षको अवधिमा पाटे बाघको संख्या दोब्बरले बढेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले विक्रम सम्वत 2082मा भएको बाघ गणना अनुसार बाँकेमा बाघको संख्या 51 पुगेको छ, जुन 2002को गणनामा 25 मात्रै रहेको थियो। यस्तै बर्दियामा बाघको संख्या 112वटा रहेको छ, जुन 2022को गणनामा 125 रहेको थियो। बर्दियामा गत 4 वर्षको अवधिमा 3वटा बाघ घटेका छन्। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र कणेलले उचित संरक्षण र व्यवस्थापनका कारण बाघको संख्या दोब्बर भएको बताउनु भएको छ। कोशी सिकारी, चोरी सिकारी नियन्त्रण, पर्याप्त आहारा र अनुकूल वासस्थान बाघ बढ्ने मुख्य कारण हो, उहाँले भन्नुभएको छ। यस्तै नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै वृद्धि भएसँगै यिनको व्यवस्थापन, बाघ मानव बाघ द्वन्द्व, वासस्थान लगायत विभिन्न चुनौती समेत देखिएका छन्। मध्यवर्ती क्षेत्रका स्थानीय घाँस दाउरा, निहुरो टिप्न र गाई भैँसी चराउन जाने क्रममा बाघको आक्रमणमा पर्ने पनि गरेका छन्। यसअघि 2022 हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ।
आज जुलाई 30 अर्थात् अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। मानव बेचबिखन महिला, बालबालिका तथा पुरुषलाई जबरजस्ती श्रम, यौन शोषण, घरेलु दासता, अङ्ग व्यापार तथा अन्य शोषणका उद्देश्यले गरिने गम्भीर मानवाधिकार उल्लङ्घन तथा सङ्गठित अपराध हो। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको आर्थिक वर्ष 2077-78 82-83 को जेठसम्मको तथ्याङ्क अनुसार यस अवधिमा 1055वटा मुद्दा दर्ता भएका छन्। ती घटनामा 1434 जना पीडित समेत रहेका छन्। वर्षमा 2239 जना प्रतिवादी, 1375 जना पक्राउ तथा 2565 जनाको उद्धार गरिएको छ। तथ्याङ्क अनुसार पीडितमध्ये धेरै बालबालिका तथा बालबालिका समेत रहेको दैनिक नेपालगञ्जमा खबर छ।
लुम्बिनी प्रदेश सरकारले मन्त्रालयका संख्या घटाएको छ। लुम्बिनी प्रदेश सरकारले प्रशासनिक संरचना चुस्त बनाउने उद्देश्यसहित मन्त्रालय पुनर्संरचना गरेको जानकारी दिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बुधबार बसेको मन्त्री परिषद बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक 8 मन्त्रालय कायम रहने गरी प्रदेश सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गरेको हो। यसअघि 12 मन्त्रालय मार्फत सञ्चालन हुँदै आएको प्रदेश सरकारको संरचनालाई पुनर्गठन गर्दै अब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक 8 मन्त्रालय कायम हुने गरी प्रदेश सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत भएको छ। पश्चिम डायरीमा राप्रपाको भविष्यबारे निर्णय छलफलबाटै हुने
यो देशमा कुनै एउटा मजबुत बलियो एजेन्डा कुनै छ भने हिन्दू राष्ट्र र राजाको एजेन्डा मात्रै अब बचेको छ। त्यसकारण यो एजेन्डा हरेक नागरिकको मन छोएको छ, हरेक जनता यसको पक्षमा छन्।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बाँकेका नेता तथा कार्यकर्ताहरूले पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै साधारण सदस्य समेत नरहने गरी गत सोमबार सामूहिक राजीनामा दिएका छन्। राप्रपाका महामन्त्री तथा बाँके जिल्ला निवासी नेता डाक्टर धवल शमशेर राणाले पार्टी परित्याग गरी नयाँ पार्टी बनाउनका लागि अभियान चलाइरहेका बेला राणाकै गृह जिल्लाबाट आएको सामूहिक राजीनामालाई अर्थपूर्ण रूपमा हेरिएको छ। कुराकानी गर्दै राप्रपाका सहमहामन्त्रीबाट राजीनामा दिनुभएका ऋषिराज देवकोटा।
यो विद्रोह के भयो भने हिजो जसरी कमल थापाको नेतृत्व पतन भएर एक सिटमा जनताले झारिदिएको थियो र सेम त्यही हुन सक्छ, खबरदारी हामीले गर्यौँ त्यो हुन्छ। त्यसकारण होसियार हौँ, यो सभामुख खाने उपसभामुख खाने यो छोडौँ भनेर हामीले भन्यौँ, तर नेतृत्वले मान्न तयार भएन। विभिन्न यो या त्यो बहानामा अहिले चाहिँ सहकार्य गरेर गणतन्त्रमै सहकार्य गरेर अगाडि बढ्ने जुन किसिमको नेतृत्वले अगाडि बढ्यो, त्यसकारण हामी अहिले चाहिँ यो विचार मात्रै अब गणतन्त्रको विरुद्धमा पार्टीको नाम राप्रपा, तर त्यो भित्रको एजेन्डाहरू लागू नहुने, जम्मै गणतन्त्रको काम गर्ने भनेपछि अब त्यो राप्रपा भन्ने नामबाट अब टाढा हुनुपर्छ है। राप्रपा यही हिसाबले लामो समयदेखि कक्षा 9 मा म इकाइ अध्यक्ष स्कुलको हुँदै यहाँसम्म पार्टीको सहायक महामन्त्रीसम्म आइपुग्दा मलाई यो पार्टी छोड्दा कति धेरै पीडा भयो होला। यो विचार बोकेर यहाँसम्म आउँदाखेरि मैले कति मेहनत गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो, कति त्याग गर्नु पर्यो।
तर मैले आज बाध्यताले जुन एजेन्डाप्रति खेलवाड गरिएको त्यो एजेन्डाप्रतिको खेलवाडको कारणले राप्रपा भन्ने म पहिल्यैदेखि 2-3 वर्ष पहिलेदेखि नै मैले राप्रपा पार्टीको नाम चेन्ज गरेर मैले भनिराख्थेँ, जो राजावादी र हिन्दूवादी कट्टर छन् तिनीहरूले नै पत्याएन भने अरूले पत्याउनु त कुरै भएन। त्यसकारण अब यो नेतृत्वबाट यो एजेन्डा अगाडि बढ्न सक्दैन, राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षका साथ हामी चाहिँ अहिले पार्टी हिँडाएको स्वतन्त्र छु।
डाक्टर धवल शमशेर राणाले पार्टी छोड्नु र तपाईँहरूले पनि सामूहिक विद्रोह गर्नुलाई मान्छेहरूले एउटै डालोमा हालेर हेरिरहेछन् कतिपयले।
अब अहिले पार्टी नखोज्दै अब सेम एउटै दाजोमा अब दाज्नु भएन। उहाँका गतिविधि, उहाँको विधान आउला, उहाँका नीति आउला, नियमहरू आउलान्, होइन, दस्तावेजहरू आउलान्, अब त्यसमा भर पर्छ।
राज संस्था फर्काउने जुन यहाँहरूको अभियान छ, एक आपसमा टुक्रिँदा त यो मुद्दा त झन कमजोर भएको देखिन्छ।
हामी जति पनि सामूहिक राजीनामा दियौँ सबैले अब देशभरिका राजावादी हिन्दूवादीहरूलाई एकत्रित गराएर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अगाडि बढ्दैन। पटक पटक राजावादी हिन्दूवादीहरूलाई धोका दिने काम हो र आम कार्यकर्ता र हाम्रा शुभचिन्तकहरूलाई पनि पटक पटक धोका दिने काम भएको कारणले अब नयाँ तरिकाले अगाडि बढ्नुपर्छ र सबै देशभरिका राजावादी हिन्दूवादीहरूलाई एक सूत्रमा बाँध्नुपर्छ भनेर अब हामी त्यो अभियानमा लाग्छौँ। किनभने त्यो राजावादी हिन्दूवादी साथीहरू बाहिर बस्नुभएको छ, उहाँहरूलाई पनि त्यो राप्रपा भनेपछि कता कता के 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 महसुस हुने, होइन, महसुस हुने भन्दा पनि अब दुइटै नेतृत्वले देखाइदियो, होइन, धोका दियो। जो सधैँ कट्टर राजा र हिन्दू राष्ट्रको लागि भोट हाल्छन् त्यो भोट त्यही कारणले आज एक सिटमा हामी आयौँ। ठ्याक्कै पहिलो नेतृत्वले जे गरेको थियो सेम दोस्रो नेतृत्वले पनि त्यही काम गर्यो, जसको कारणले आज यो स्थिति आयो। सबै राजावादी हिन्दूवादीहरूलाई सबैलाई समेटेर अब एउटै थलोबाट यो देशको अब परिवर्तन आवश्यक छ। अब यो देशमा सबै एजेन्डाहरू समाप्त भइसकेको अवस्था हो अहिले। अब यो देशमा कुनै एउटा मजबुत बलियो एजेन्डा कुनै छ भने हिन्दू राष्ट्र र राजाको एजेन्डा मात्रै अब बचेको छ। त्यसकारण यो एजेन्डा हरेक नागरिकको मन छोएको छ, हरेक जनता यसको पक्षमा छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले पटक पटक धोका दिएको कारणले र आन्दोलनको कुरा पनि तपाईँहरूले देख्नुभयो, एक वर्ष पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आन्दोलन यति भयङ्कर रूपमा चर्किसकेको आन्दोलनलाई 81 नेतृत्वबाट दबाइयो। हरेक कार्यकर्ताहरू चाहिँ रुष्ट भएको कारणले आज चाहिँ हामीले उहाँहरूको भावनालाई समेटेर हामीले चाहिँ नयाँ बाटो परिवर्तन गर्नुपर्छ भनेर हामीले परिवर्तन गरेका छौँ।
राज संस्था र हिन्दू राष्ट्र फर्काउनका लागि यहाँहरूको भावी रणनीति चाहिँ कस्तो रहला?
अब हामी, मैले अघि पनि भने, सबै राजावादी हिन्दूवादीहरू धेरै सङ्घ संस्थाहरू छन्, पचासौँ सङ्घ संस्थाहरू छन्। अब तिनीहरूलाई गोलबद्ध गर्ने क्रम जारी छ, सबै सम्पर्कमा हुनुहुन्छ र पार्टीभित्र भएका पनि हरेक जिल्लाका साथीभाइहरू अहिले सम्पर्कमा जोडिराख्नु भएको छ। अब पार्टी जुन पार्टीले राजा र हिन्दू राष्ट्रको एजेन्डा ल्याउँछ, अब नयाँ तरिकाले त्यो राप्रपा भन्दा अब नयाँ नाम दिएर एजेन्डा त्यही हुन्छ र त्यो नयाँ नाम दिँदाखेरि केही बाहिरका साथीहरू आउने पनि वातावरण बन्छ भनेर चाहिँ सबै देशभरिका साथीभाइहरू लाग्नु भएको छ।
यो तपाईँहरूले गरेको विद्रोहले राष्ट्रिय राजनीतिमा चाहिँ कस्तो कस्तो फरक पनि ल्याउला?
अहिलेको जुन गतिविधि र केही लयहरू देखिएको छ, यसले पुरानै ट्र्याकमा यिनीहरू जाने हुन् कि भन्ने आम जनताहरूमा त्यो भावना बढिरहेको छ। त्यसकारण हेर्दैछौँ र अब यसको विकल्प उहाँहरू यही गणतन्त्रमै, धर्मनिरपेक्षतामै, यही संहितामै उहाँहरू रमाउनुहुन्छ भने हामी स्वाभाविक रूपले अब एउटा मात्र मैले अघि विचार भने यो देशको स्ट्रङ विचार भनेको राजा र हिन्दू राष्ट्र, यो संहिता खारेजीको यो मुद्दा यो देशको हरेक नागरिकसँग जोडिएको यो एजेन्डा हो। त्यसकारण यो एजेन्डा एक दिन स्थापित हुन्छ भन्नेमै हामी छौँ।
कुराकानी गर्दै राप्रपाका निवर्तमान सहमहामन्त्री ऋषिराज देवकोटा र लक्ष्मी तिमिल्सेना। अब बाँकी खबर। स्वास्थ्यकर्मीमाथि भएका कुटपिट तथा दुर्व्यवहारका घटनापछि चर्किएको विवाद अन्ततः सरकार र नेपाल चिकित्सक सङ्घबीच 5 बुँदे सहमति मार्फत टुङ्गिएको छ। सहमतिसँगै नेपाल चिकित्सक सङ्घले देशभर सञ्चालन गरिरहेको आन्दोलनका सम्पूर्ण कार्यक्रम तत्कालका लागि फिर्ता लिएको छ भने नियमित स्वास्थ्य सेवा पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। बुधबार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका कानुन तथा न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा नेपाल चिकित्सक सङ्घका पदाधिकारी बीच भएको छलफलपछि सहमति पत्रमा हस्ताक्षर भएको हो। त्यस लगत्तै सङ्घले आन्दोलन स्थगित गर्दै आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गर्ने निर्णय पनि फिर्ता लिएको जनाएको छ। यता चिकित्सा शिक्षा आयोगले चालु आर्थिक वर्ष 2083-84 का लागि 6 अर्ब 55 करोड 25 लाख 98 हजार बराबरको कार्यक्रम तथा बजेट स्वीकृत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको आयोगको 27औं बैठकले नेपाल सरकारबाट विनियोजित रूप 5 अर्ब 99 करोड 21 लाख र आयोगको आन्तरिक स्रोततर्फ 56 करोड 4,98,000 बराबरको कार्यक्रम तथा बजेट स्वीकृत गरेको आयोगका सूचना अधिकारी अर्जुन ढकालले जानकारी दिनुभएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। प्रादेशिक रक्त सञ्चार सेवा केन्द्र नेपालगञ्जबाट आर्थिक वर्ष 82-83मा 24,526 पिन्ट रगत वितरण गरिएको छ। प्रादेशिक रक्त सञ्चार सेवा केन्द्र नेपालगञ्जका प्रमुख उपेन्द्र रेग्मीका अनुसार नेपालगञ्ज, कोहलपुर र खजुरा क्षेत्रमा सञ्चालित 22वटा अस्पताल मार्फत चिकित्सकको सिफारिसका आधारमा बिरामीलाई सुरक्षित रगत उपलब्ध गराइएको हो। बाँके, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बिरामीको उपचारका लागि प्रमुख स्वास्थ्य केन्द्र हबका रूपमा स्थापित भएकाले यहाँ दैनिक ठूलो संख्यामा बिरामी उपचारका लागि पुग्ने गरेका छन्। यही कारण जिल्लामा सुरक्षित, गुणस्तरीय र पर्याप्त रक्त सञ्चार सेवाको आवश्यकता वर्षेनी बढ्दै गरेको रेग्मीले बताउनु भएको छ। हाल नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाले जिल्लाका 3 स्थानबाट रक्त सञ्चार सेवा सञ्चालन गर्दै आएको छ। बागेश्वरी पोस्ट.कममा खबर छ।
भारत नेपाल सीमावर्ती रूपडिया स्थित रोडवेज बस पार्कमा भारतका विभिन्न सहरबाट आउने नेपाली यात्रुले ई रिक्सा चालकको मनपरीका कारण दैनिक शास्ति खेप्दै आएका छन्। बस रोकिनासाथ यात्रुमाथि झम्टिने, सामान खोसाखोस गरेर उठाउने र सवारी तानातान गर्ने घटनाले सीमा क्षेत्रमा अव्यवस्था बढेको भन्दै प्रहरी समक्ष सुरक्षा व्यवस्था कडा बनाउन माग गरिएको छ। समस्या बढ्दै गएपछि रोडवेज डिपो प्रशासनले स्थानीय प्रहरीलाई पटक पटक जानकारी गराएको छ। त्यसपछि रूपडियाका नवागत प्रभारी निरीक्षक हरेन्द्र कुमार मिश्रले बिहानको समयमा यात्रुको सुरक्षालाई ध्यानमा राखेर दुईजना आरक्षी खटाइने बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँके खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा अत्याधुनिक बिरामी कुरुवा घर सञ्चालनमा आएको छ। अस्पतालका निर्देशक डाक्टर नीरज भट्टराईका अनुसार लायन्स क्लब नेपालगञ्ज खजुराको सहकार्यमा अस्पताल परिसरमा 15 कोठे अत्याधुनिक बिरामी कुरुवा घर सञ्चालनमा ल्याइएको छ। निर्देशक भट्टराईले कुरुवा घर सञ्चालनमा आएपछि लामो समयसम्म चल्ने क्यान्सर उपचारका क्रममा बिरामीका आफन्त तथा कुरुवाले बस्न र खानाका लागि भोग्दै आएका समस्या कम हुने अपेक्षा गरिएको बताउनुभयो। उहाँले कुरुवाहरूको न्यूनतम शुल्कमा सुरक्षित र सुविधा सम्पन्न कोठा प्रयोग गर्न सक्ने जानकारी समेत दिनुभयो। कोठामा टेलिभिजन, अत्याधुनिक एट्याच बाथरुम तथा 24 घण्टा निशुल्क उच्च गतिको इन्टरनेट सेवाको सुविधा रहेको उहाँले बताउनु भएको छ।
सरकारले महिलाको नाममा जग्गा खरिद गर्दा कर छुट दिने व्यवस्था गरेसँगै दाङमा महिलाको नाममा जग्गा रजिस्ट्रेसन पास गर्नेको संख्या बढ्दै गएको छ। नेपालको कानुनी व्यवस्था अनुसार महिलाको नाममा जग्गा पास गर्दा सामान्यतया 25 देखि 35% कर छुट दिने व्यवस्था छ। सरकारले यस प्रकार राजस्व छुट दिएका कारण दाङमा घर, जग्गा र व्यवसायको मालिक पनि महिला हुन थालेका छन्। महिलाको नाममा सम्पत्ति जोड्दा उनीहरू दोस्रो विवाह गरेर जान सक्छन् भन्ने अड्कलबाजी अन्ततः यहाँ क्रमशः हराउँदै जान थालेको पाइन्छ। नेपालको संविधानमा कानुनले अंश र वंशमा महिलाको हक स्थापित गरेकै कारण जग्गामा महिलाको स्वामित्व बढ्दै गएको हो। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको चौखेला क्षेत्रमा ठूलो ढुङ्गासहित पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। बुधबार बिहान सडकमाथि ठूलो चट्टान र माटोसहित पहिरो खसेपछि यातायात सेवा अवरुद्ध भएको हो। बन्द सडक भएसँगै मुगु, जुम्ला, कालीकोट तथा सुर्खेततर्फ आवतजावत गर्ने दर्जनौं सवारी साधन बिहानैदेखि रोकिएका छन् भने सयौं यात्रु बीच बाटोमै अल्पत्र परेका छन्।
गुरु पूर्णिमाको अवसरमा नेपालगञ्ज स्थित भिरकुटी तेक्वान्डो दोजाङमा गुरु शिष्य बीच सम्मान, शुभकामना आदान प्रदान तथा पुनर्मिलन कार्यक्रम आयोजना भएको छ। बुधबार भएको कार्यक्रममा वर्तमान तथा पूर्व खेलाडीहरूले आफ्ना गुरु चन्द्रप्रकाश श्रेष्ठ र उमा थापा मगरलाई केक काटेर उपहार प्रदान गर्दै सम्मान गरेका हुन्।
जिल्ला प्रशासन कार्यालय दैलेखले जिल्ला हुलाक कार्यालय मार्फत सञ्चालन गरेको सेवाबाट हालसम्म 101 जना सेवाग्राही लाभान्वित भएका छन्। बाँकी तयारी अवस्थामा रहेकाको विवरण सङ्कलन सुरु गरिएको हुलाक कार्यालय दैलेखले जनाएको छ। नेपाल सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत सरकारी सेवालाई नागरिकको घर दैलोमै पुर्याउने उद्देश्यले जिल्ला हुलाक कार्यालयले गत जेठ 22 गतेदेखि घरमै राहदानी वितरण सेवा सुरु गरेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
कोहलपुरमा सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा 3 जनाको ज्यान गयो। बाँकेमा 4 वर्षको अवधिमा बाघको संख्या दोब्बर, बर्दियामा भने घट्दै।
आज विश्व मानव बेचबिखन विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै 6 वर्षमा 1055 मानव बेचबिखनका मुद्दा दर्ता।
सरकार र चिकित्सक संघ बीच 5 बुँदे सहमति, स्वास्थ्य सेवा पुनः सञ्चालन गर्ने निर्णय। लुम्बिनी प्रदेश सरकारद्वारा मन्त्रालयको संख्या 12बाट 8 कायम।
र रूपैडिहा बस पार्कमा नेपाली यात्रु असुरक्षित बन्दै, दाङमा महिलाको नाममा जग्गा रेजिस्ट्रेसनको संख्या बढ्दै। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी विनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छ। आज साउन 14 गते बिहिबार 30 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।